यत्रो रहेछन् नि एमालेहरू होइन, देखियो नि त कार्यकर्ताहरू।
अँ अँ
अनि गत चुनाव 21 गते जुन छ त्यति बेला भोट हाल्ने बेला चाहिँ कहाँ गएको थिए, यो त बुझ्न सकिएन कि मान्छे त रहेछन् नि एमालेको पक्षमा।
अँ
छानबिन गरेर दोषी उप कारबाही हुन्छ भन्दा नेपाली जनताले खोजेको चाहेको त्यही हो नि त। त्यो कुरोलाई हामीले नेपाली जनताले पनि सरकार त समर्थन गर्नुपर्छ, राम्रो कामको लागि त समर्थन गर्नुपर्छ नि त, विरोधका लागि विरोध गरेर चाहिँ हुँदैन नि। रवि लामिछानेले सुदनलाई भनेकै हो, यो तात्तातै गऱ्यो भने प्रतिशोध सम्झिन्छन् होइन, 2-4 दिन पर्ख्यौँ भन्ने चाहिँ कुरो भएको थियो। पार्टी सभापति हो नि त रवि लामिछाने, तर पार्टी सभापतिकै जुन एउटा इच्छा हुन्छ नि त, चाहना, त्यसलाई नि लत्याएर सुदन अगाडि बढेको चाहिँ हामीले बुझेका छौँ।
अँ
केपी शर्मा ओलीले गोली चला मान्छे मार भनेर चाहिँ नि लिखित वा मौखिक आदेश कुनै दिएको चाहिँ नि गौरीबहादुर कार्कीको आयोगमा छ कि छैन? सुरुमा चाहिँ नि यो नवविवाहिता हुन्छन् नि दुलादुलाईहरू, सुरु सुरुमा चुम्माचाटी हुन्छ अनि बिस्तारै बिस्तारै त्यो सबैको हुँदैन, यो कतिपयको मैले देखेको छु।
ए अँ
त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ ठक्का र ठुक्क भाक्का र बुक्क अनि अन्तिममा पारा पाचुकेसम्म पनि मैले देखेको छु।
अँ।
यो हेर्दै जाउँ न। स्वयं चाहिँ नि तपाईँको चाहिँ कार्की छन् नि, जुन गौरीबहादुर कार्की श्रीमान, यिनका पनि चाहिँ त्यो समय आएपछि नि हिसाब किताब चाहिँ जनताले असुल गर्छन्, हेर्दै जानु। जनतालाई सधैँ चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कमारा र दास कसैले यदि सोध्छ भने परिणाम चाहिँ भयानक आउँछ है, भयानक आउँछ।
दर्शकवृन्द, देशको राजनीतिक अवस्था चिन्ताजनक बनिरहेको छ। नेकपा एमाले यति बेला सडक तताइरहेको अवस्था छ भने बालेन्द्र सरकारका गृहमन्त्री सुदन गुरुङले एकपछि अर्को गर्दै भिआइपीलाई पक्रिरहेका छन्, ठुला फाइल खोलिरहेका छन्। यो दुई पक्षको एक पक्ष सडकमा र अर्को पक्ष सरकारमा बसेर यसरी दुईतिरबाट काम भइरहँदाखेरि जनजीवन प्रभावित बनिरहेको छ भने सडक र सदन दुवै तात्ने अवस्था देखिएको छ। पछिल्लो समय हेर्दाखेरि हर्क साम्पाङका स्ट्याटसहरूका कुरा गर्ने हो भने अहिलेको सरकारलाई चुनौती दिने खालका स्ट्याटस आइरहेका छन्। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल सर हुनुहुन्छ, जो आफ्ना बुलन्द अभिव्यक्तिले जनतालाई निकै राम्रो प्रभाव पार्नुहुन्छ। सर, स्वागत छ।
हजुर धन्यवाद।
के देख्नु भएको छ अहिलेको परिस्थिति, राजनीति कता ढल्किँदैछ नेपालको?
यो अरू केही होइन है, मैले सम्झिन्छु जति बेला राजा ज्ञानेन्द्रले दलहरूलाई मुलुक चाहिँ ट्र्याकभन्दा बाहिर गयो होइन, 3 वर्ष धैर्य धारण गर, ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई एउटा म ट्र्याकमा ल्याइदिन्छु र त्यस पछाडि निर्वाचन पश्चात आउने तिमीहरू नै हो भन्ने चाहिँ नि जुन एउटा राजाको एउटा सदिच्छा थियो, दलहरूले त्यसलाई उपेक्षा गरे र त्यो उपेक्षा गरेको परिणामस्वरूपको अहिलेको चाहिँ राजनीतिक घटनाक्रम चाहिँ विकसित भएको हो। र साथसाथै चुनावको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले, तपाईँलाई कतिको स्मरण छ होइन, पहिले राष्ट्रिय सहमति गरौँ, चुनाव त त्यस पछाडि गर्दा पनि हुन्छ नि भन्ने जुन एउटा सन्देश थियो राजाको, त्यसलाई पनि उपेक्षा गरे दलहरूले। र विशेष गरी चाहिँ नि आफूले आफूलाई चाहिँ राजावादीको चाहिँ ट्याग भिराएका राजेन्द्र लिङ्गदेन उहाँ चाहिँ ब्याक हुनुहुन्छ कि जस्तो हामीले चाहिँ शङ्का गरेका थियौँ, आशंका गरेका थियौँ। किन भन्दाखेरि राजेन्द्र लिङ्गदेनको पार्टी चाहिँ निर्वाचनबाट ब्याक भइदिए भए सायद मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली पनि ब्याक हुन्थे र ओली नै ब्याक भइसके पछाडि गगन पनि हच्किन्थे र चुनावमा यो किसिमको परिणाम आउँछ भन्ने रविले पनि कल्पना गरेका थिएनन् र रविको चाहिँ त्यो पार्टी जुन छ राजसभा त्यो पनि सायद हच्किन्थ्यो र त्यहाँ चाहिँ एउटा राजनीतिक सहमति हामीले कायम गर्न सकेको थियौँ भने यो परिस्थितिको सृजना चाहिँ हुँदैन थियो। अब दलहरूले चाहिँ नि अब विभिन्न चाहिँ जुन शक्ति केन्द्रले यिनीहरूलाई चलाएको छ नि त, सबै चाहिँ नि उनीहरूका चाहिँ शक्तिहरू प्रयोग भए र तिमीले नि चुनाव जित्छौ भन्ने त सुशीला कार्कीले नि भनेको कुरो त चाहिँ आयो नि त, बाहिर मिडियामा आयो होइन। र विशेष गरी चाहिँ सेनाले पनि चाहिँ आश्वस्त पारेको थियो अरे, ती कुराहरू पनि मिडियामा आएको हुनाले दलहरू चाहिँ अहिले हामी नै हुन्छौँ भन्ने चाहिँ एउटा जुन दम्ब थियो त्यो दम्बको चाहिँ शिकार भए अहिले। र उनीहरूले चाहिँ यो विगत चाहिँ यो 36-37 वर्षदेखि जुन किसिमको एउटा चाहिँ नि राजनीति अस्थिरतालाई चाहिँ जुन बीजारोपण गरेका थिए नि त, त्यसकै फल हो अब अहिले चाखिरहेछ। अब बालेनले चाहिँ कुन फाइल खोल्छन् कुन खोल्दैनन् भन्ने ती गौण कुराहरू हुन्, तर विगतमा यी दलहरूले तपाईँको चाहिँ दलको आवरणमा र नेताको आवरणमा जुन जुन कुकर्म गरेका छन् ती कुकर्मको त चाहिँ तपाईँको चाहिँ त्यो घैँटो त पापको घैँटो भरिएपछि फुट्छ पोखिन्छ भन्छन् नि, त्यो फुट्ने क्रम चाहिँ जारी नै छ जस्तो लाग्छ मलाई।
केपी शर्मा ओलीलाई हेर्नुहोस् त, सुतिरहेको मान्छेलाई बिहान उज्यालो नहुँदै पक्रेर लिएर गए अहिलेका गृहमन्त्री। के भन्नुहुन्छ सुदन गुरुङको यो कामको स्पिरिटलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन यस्तो छ, अब यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि बाबुभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने भने जस्तो बुढानीलकण्ठमा स्पेसल चाहिँ नि रवि लामिछानेले सुदनलाई भनेकै हो, यो तात्तातै गऱ्यो भने प्रतिशोध सम्झिन्छन् होइन, दुई चार दिन पर्ख्यौँ भन्ने चाहिँ कुरो भएको थियो। पार्टी सभापति हो नि त रवि लामिछाने, तर पार्टी सभापतिकै जुन एउटा इच्छा हुन्छ नि त, चाहना, त्यसलाई नि लत्याएर सुदन अगाडि बढेको चाहिँ हामीले बुझेका छौँ।
तर हेर्नुहोस् त, आज दीपक, पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण लगाइयो, उहाँ चाहिँ अब सिआइबीको हिरासतमा हुनुहुन्छ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ। यो जनताले त काम खोजिरहेका थिए होइन र? सरकारसँग जुनै सरकार आए पनि स्पिरिटमा काम होस् भन्ने खोजिरहेको थिए होइन र?
अनि मुख्य गरी जनताले यस्तो छ नि त, हामी नेपालीको बानी कस्तो छ भने सिंहदरबार जल्दाखेरि ताली बजाउने जनता हामी नै हौँ होइन, र तपाईँको चाहिँ नि धर्रा चाहिँ भत्किएनछ जलाएनछन् भन्दाखेरि दुःखी हुने पनि हामी नै हौँ। र जुन ठुला माछा भनिएको छ, ठुल्ठुला काण्डमा मुसिएका चाहिँ नेताहरूलाई चाहिँ नि एरेस्ट गर्दाखेरि आम नेपाली जनता हर्षविभोर भएको एकातिरको अवस्था छ भने अर्कोतर्फ चाहिँ यसले चाहिँ तपाईँको चाहिँ करिब करिब मुलुकमा चाहिँ द्वन्द्वको बीजारोपण गर्ने पनि चाहिँ तपाईँको लक्षण देखिरहेको छ। किनभने सडकमा तपाईँले भने जस्तै एमालेहरू चाहिँ आइरहेछन्, मलाई यति हाँस उठिरहेछ, यत्रो रहेछन् नि एमालेहरू होइन, देखियो नि त कार्यकर्ताहरू। अनि गत चुनाव 21 गते जुन छ त्यति बेला भोट हाल्ने बेला चाहिँ कहाँ गएको थिए त्यो त बुझ्न सकिएन कि मान्छे त रहेछन् नि एमालेको पक्षमा
त्यत्रो भिड देख्नुभयो तपाईँले सडकमा एमालेको?
होइन। मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ मेची महाकाली नै आन्दोलन गरिरहेछन् नि त, विरोध प्रदर्शनहरू गरिरहेछन् होइन। तर यी म चाहिँ कहाँ थिएँ त हिजो भन्न खोजेँ कि मैले त्यो नबुझेँ।
ए, भोट हाल्ने बेला घन्टीमा हाल्ने,
चुपचाप घन्टी छाप भन्ने।
अहिले बा जेलमा जाँदाखेरि, बा पक्राउ पर्दा जेलमा त के भन्ने, अब वा कस्टडीमा हुनुहुन्छ, कस्टडी नि के भन्ने, अहिले त हस्पिटलमा हुनुहुन्छ।
अब अहिले चाहिँ नि है जो कस्टडी हो, हिरासत हो होइन, त्यो त यस्तो छ, तपाईँको चाहिँ केपी ओली आफै चाहिँ नि मृगौला प्रत्यारोपण त्यो पनि एकपल्ट होइन दुई दुईपल्ट गरेको व्यक्ति हो होइन, बिरामी हो। बिरामीलाई चाहिँ त्यो सेवा सुविधा चाहिँ उपलब्ध हुन्छ, हुनु पनि पर्छ। जस्तो मैले पनि कुनै अपराध गरेको छु र मलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले लग्यो होइन, लान्छ नि त, अपराधीलाई त लाने नै हो नि।
हो।
अनि मलाई स्वास्थ्यमा समस्या आयो भने त्यो सुविधा मैले पनि पाउँछु भने चाहिँ उहाँले चाहिँ नपाउने अथवा उहाँले पाउने मैले नपाउने भन्ने हुँदैन। त्यो आवश्यकताको सिद्धान्त अनुसार पनि
तर एमाले यसरी सडकमा आउनु जायज कि कानुनलाई सम्मान गर्नुपर्ने हो? एमाले जतिको प्रजातान्त्रिक पार्टी भन्ने, आफूलाई लोकतान्त्रिक पार्टी भन्ने पार्टीले आफ्ना अध्यक्ष पक्राउ परेका छन्, त्यही पनि जुन एउटा जेनजीको जनादेशलाई मानेको कार्की आयोगको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्दाखेरि उहाँलाई अब अदालती प्रक्रिया होला, कानुनलाई मान्नु पर्दैन एमाले जनले?
होइन, कानुनलाई नमान्ने भन्ने कुरो हुँदैन होइन, कानुन मानिन्छ। तर हामीले के पनि बिर्सिनु हुँदैन भने नेपालको कानुन र अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने जेनजीको आवरणमा जुन 13 वर्षदेखि 28 वर्षसम्मका बालबच्चाहरूलाई युवाहरूलाई चाहिँ सडकमा ल्याउने जुन चाहिँ तपाईँको चाहिँ कुकर्म गरियो नि त, तपाईँको चाहिँ के छ भन्दाखेरि 18 वर्षभन्दा चाहिँ मुनिका बालबालिकालाई कुनै पनि प्रदर्शनमा सहभागी गराउनै पाइँदैन। यो राष्ट्रिय कानुनले पनि त्यो भन्छ, अन्तर्राष्ट्रिय कानुनले पनि त्यो भन्छ। र जो जो आयोजकहरू छन् सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ तपाईँको अनुसन्धान हुनुपर्थ्यो। कार्की त्यहीँ चुके कि कार्की आयोगको प्रतिवेदन चाहिँ यसलाई म पूर्ण मान्दिनँ, किन भन्दाखेरि ती बालबच्चाहरूलाई चाहिँ मार्नका लागि ल्याइएको थियो। यो चाहिँ अब अहिले भनौँ पत्याउँदैनन् मान्छेले होइन, तर बिस्तारै
शान्तिपूर्ण आन्दोलन थियो नि, स्कुलका ड्रेसमा आएका विद्यार्थी होइनन् र तिनीहरू?
होइन सुन्नु न, स्कुलको ड्रेसमा मैले तपाईँलाई भन्ने, स्कुलको ड्रेसमा त्यो ल्याउनै मिल्दैन कि 18 वर्षभन्दा कम चाहिँ उमेरका बालबच्चालाई चाहिँ त्यसरी ल्याउनु प्रदर्शन कुनै पनि प्रदर्शनमा
एउटा पुस्ता जुन पुस्ताले चाहिँ देशमा भ्रष्टाचार बढी भयो, सुशासन भएन, अनियमितता बढी भयो भनेर भन्नका लागि शान्तिपूर्ण रूपमा सडकमा आएको पुस्तालाई
होइन नि। नारा चाहिँ नि तपाईँले भनेको त जायज थिए, तर तपाईँले चाहिँ मेरो आशय नै बुझ्नु भएन कि 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई विद्यालय पोसाकमा सडकमा ल्याउनै पाइँदैन।
त्यो स्वतःस्फूर्त आएका बालबालिका थिए,
त्यो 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 होइन नि, त्यो मिल्दैन, त्यो मिल्दैन।
आफ्नो इच्छाले पनि जान पाइएन।
आफ्ना इच्छाले आएकै होइन। यो कसरी थाहा हुन्छ विद्यार्थी दुधे बालकलाई?
अहिलेको जमाना हेर्नुहोस् त, टेक्नोलोजीको जमाना छ, मोबाइलको जमाना छ, फेसबुकको जमाना छ।
होइन, मोबाइलको जमाना छ, फेसबुकको जमाना छ भन्दैमा त्यो ल्याउनै पाइँदैन, त्यो गैर कानुनी काम हो। र 13 वर्षदेखि 28 वर्षसम्मका चाहिँ बालबालिकालाई युवा युवतीहरूलाई हामी ल्याउँछौँ भनेर जसले चाहिँ सिडिओ कार्यालयमा चाहिँ आवेदन दिएको थियो नि, त्यो स्वीकृति दिने सिडिओ पनि तपाईँको कानुनी दायरामा आउनुपर्छ। प्रष्ट रूपमा चाहिँ सिडिओले अडान लिनु पर्थ्यो, 18 वर्षभन्दा कम उमेरकालाई चाहिँ ल्याउन पाइँदैन है।
किनभने त्यो सिडिओ कार्यालय भने अर्ध न्यायिक चाहिँ तपाईँको चाहिँ क्षेत्र हो कि त्यो सिडिओले यी कुराहरू चाहिँ आयोजकलाई भन्नु पर्थ्यो। त्यहाँ सिडिओ चुकेको देख्छु मैले,
सिडिओ त धेरैचोटि चुक्नुभयो नि।
होइन, धेरै कतिपल्ट चुके के गरे म जान्दिनँ होइन, त्यो पाइँदै नपाउने चाहिँ उहाँले चाहिँ त्यो क्षेत्राधिकार चाहिँ आफ्नो चाहिँ अधिकार कर्तव्य चाहिँ तपाईँको चाहिँ बिर्सेर उहाँले त्यो स्वीकृति दिएको चाहिँ बुझिन्छ।
केपी शर्मा ओली पक्राउ पर्नुलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ ठ्याक्कै भन्दाखेरि?
केपी शर्मा ओलीलाई हत्याको अभियोगमा एरेस्ट गरियो र प्रष्ट रूपमा के बुझ्नुपर्छ भने केपी शर्मा ओलीले गोली चला मान्छे मार भनेर चाहिँ नि लिखित वा मौखिक आदेश कुनै दिएको चाहिँ नि गौरीबहादुर कार्कीको आयोगमा छ कि छैन, आयोगको प्रतिवेदनमा छ कि छैन?
सरकारको संयन्त्रलाई थाहा हुनु पर्दैन, देशको प्रधानमन्त्री जस्तो मान्छेलाई मेरो देशमा के भइरहेछ भन्ने थाहा नहुने नि प्रधानमन्त्री भइन्छ।
हो, त्यसो भने अनुसन्धान त्यहाँबाट पनि गर्नुपर्छ। जस्तो सही चाहिँ नि सूचना दिने जुन जुन निकायहरू छन् नि प्रधानमन्त्रीलाई दिनुपर्ने, दिनै पर्ने ती निकायहरूका पदाधिकारी को को हुन्, कसले चाहिँ आफ्नो ड्युटी पुरा गरेनन्, अनुसन्धान त त्यहाँबाट पनि हुनुपर्छ। किन आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटी आफ्नो भूमिका निर्वाह गर्न सकेनन्? अथवा प्रधानमन्त्रीलाई यो यस्तो हुँदैछ भन्ने चाहिँ जानकारी दिएको भए भन्नु पर्यो। अहिले आएर आयोगले तपाईँको चाहिँ त्यो प्रतिवेदनमा समेटेको छ कि छैन ती कुराहरू? तपाईँको चाहिँ वर्दी लाउने, राष्ट्रको चाहिँ सिन्दुर लाउने, अनि चाहिँ तपाईँको चाहिँ के के हुँदैछ, कसो कसो हुँदैछ चाहिँ तपाईँको चाहिँ खबर चाहिँ तपाईँको सम्बन्धित चाहिँ तपाईँको चाहिँ विभागीय मन्त्री प्रधानमन्त्रीलाई दिँदैनन् भने त्योभन्दा चाहिँ गैर चाहिँ कानुनी कामहरू के हुन्छ? त्यो त गैर जिम्मेवारीपनको पराकाष्ठा भन्छु म।
त्यो त प्रधानमन्त्री पनि गैर जिम्मेवार बन्नुभयो नि। आफ्ना निकाय र आफू सम्बन्ध निकायहरूलाई चाहिँ आफ्नो मातहतमा राख्न नसक्नु त प्रधानमन्त्रीको कमजोरी होइन?
यस्तो छ, हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीको कमी कमजोरी त चाहिँ तपाईँको चाहिँ त्यो काण्डमा मात्रै धेरै काण्डमा चाहिँ मैले देखाएको छु, विगतदेखि मैले चाहिँ भन्दै आएको छु। र अर्को कुरो साथसाथै तपाईँको चाहिँ माइतीघरदेखि चाहिँ ती नानी बाबुहरूलाई चाहिँ जुन बानेश्वरसम्म ल्याइयो नि त, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यो प्रहरीको ब्यारिकेड नै तपाईँको चाहिँ होइन भत्काएर चाहिँ अगाडि बढ्यो, संसद भवन चाहिँ तपाईँको तोडफोड गरियो नि, अनि गोली चलेको छ। एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि यो मान्छेले नबुझे हो कि बुझेर पनि बुझ पचाएको मैले बुझ्न सकेको छुइनँ कि जस्तो त्यो संसदको चाहिँ जुन पेरिफेरी जुन एउटा क्षेत्र छ नि होइन, त्यो भनेको नितान्त चाहिँ त्यहाँको भनेको सम्पूर्ण चाहिँ अधिकार भनेको चाहिँ सभामुखको हुन्छ कि त्यसको त्यहाँभित्र गइसके पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ कसै त्यो अदालतको पनि चल्दैन, त्यो चाहिँ प्रहरीको पनि चल्दैन, गृहमन्त्रीको पनि चल्दैन, प्रधानमन्त्रीको पनि चल्दैन, राष्ट्रपतिको पनि चल्दैन, उपराष्ट्रपतिको पनि चल्दैन।
ए
त्यो नितान्त चाहिँ त्यहाँभित्रको चाहिँ जिम्मेवारी भनेको सभामुखको हुन्छ, सभामुखको हुन्छ।
सभामुख पनि छानबिनको दायरामा आउनु पर्यो भन्ने तपाईँको भनाइ आशय त्यसरी बुझ्दा हुन्छ?
होइन त्यहाँ होइन, त्यहाँ अहिले के भनेको छ भने गृहमन्त्रीले चलायो त्यहाँ भन्छन् नि, गृहमन्त्री जिम्मेवार हुनु, त्यो सदनभित्र भने सभामुख हो कि। अनि प्रधानमन्त्रीले चाहिँ जवाफदेही लिनुपर्छ भन्छन् नि, त्यो भनेको भित्र चाहिँ त्यो पेरिफेरीको भनेको त्यो सभामुखकै हो कि, त्यो गृहमन्त्रीले भन्दा नि केही हुँदैन। जस्तो त्योभन्दा अघिल्लो अघिल्लो अभ्यासहरू हेर्नु न, जस्तो त्यहाँभित्र चाहिँ तपाईँको संसदहरू नि कुटाकुट गर्थे नि, हानाहान गर्थे, टेबल भाँच्ने, कुर्सी भाँच्ने, मायाकै तोडफोड गरिदिने, त्यो अवाञ्छित गतिविधिमा जो जो चाहिँ तपाईँको सांसदहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ सक्रिय भूमिका निर्वाह गरे हुन्थ्यो नि त। अनि त्यो गृहमन्त्री त्यति बेला को को थिए त? पत्रकारले प्रश्न गर्दाखेरि यहाँभित्रको जिम्मेवार चाहिँ सभामुखको हुन्छ, हाम्रो हुँदैन भने त्यो हुँदैन पनि।
ठिक छ, अहिलेलाई आज मात्रै देख्नुभयो माइती घर मण्डलामा कोही भुताला भुताल गरिरहेका छन्, कोही न्याय माग्न बसिरहेका मान्छेलाई एमालेका कार्यकर्ताहरूले आक्रमण गरिरहेका छन्, प्रदर्शनकारी र जो अहिले एमालेको प्रदर्शन भइरहेछ, एमाले प्रदर्शनकारी र प्रहरीबीच झडप भएको छ, एमालेका प्रदर्शनकारीको टाउको फुटिरहेको छ। के अब देश कतातिर जाँदैछ?
होइन, यो त मैले सुरुमै भने त मुलुक चाहिँ द्वन्द्वको विचारोपण सुरु भयो।
दुई तिहाईको स्पष्ट बहुमत भएको सरकार लगभग दुई तिहाई छ नि त, त्यो सरकार हुँदा पनि देश द्वन्द्वमा जाला त अब।
होइन, सङ्ख्याले त यसमा सरकारको विषय नै राख्दैन नि। सङ्ख्या यो 2/3,
तर दुई तिहाई पुर्याउनलाई पनि त भोट दिने त तिनै जनता होला नि। फेरि
मैले त्यो त अघि नै भने नि त, यत्रो रहेछन् त एमालेका मान्छेहरू, हिजो कहाँ हराएको थिए 21 गते। जति बेला चाहिने बेलामा आफ्नो पार्टीको पक्षमा चाहिँ दृढतापूर्वक चाहिँ तपाईँको उभिनुपर्ने समय चाहिँ खेर फाले। अब अहिले चाहिँ आएर चाहिँ तमासा देखाउनु त खासै अर्थमा देख्दिनँ। आजीवन चाहिँ तपाईँको चाहिँ होइन, यो सबैलाई त मैले भन्दिनँ होइन, तर जति बेला चाहिँ पार्टीलाई अप्ठ्यारो परेको छ त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ नि पार्टीलाई अन्तर्घात गर्ने धोका दिनेहरू अब अहिले चाहिँ जो जो आएको छन् सबैलाई त भन्नु मिल्दैन होइन, त्यो उनीहरू चाहिँ यो नाटक नदेखाए हुन्छ भन्छु म।
रमिता हो एमाले देखाइरहेको सडकमा त्यसो भए।
अप्ठ्यारो परेको बेलामा पनि काहीँ धोका दिने हो त, त्यो त धोका हो नि त पार्टीलाई, नराम्रोसँगको धोका हो।
अहिलेको गृहमन्त्रीले जुन काम गरिरहनु भएको छ, अस्ति प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्नुभयो, आज बिहान मात्रै खबर आयो।
होइन, हत्याको अभियोग सुन्नु न, हत्याको अभियोगमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्री, यो त पहिले प्रधानमन्त्री कहाँ पुगे हुन् प्रहरीहरू। त्यस पछाडि चाहिँ नि केपी शर्मा ओलीले नि रमेश लेखकलाई फोन गरे हो नि त, मलाई लिन आयो, तपाईँलाई पनि चाहिँ त्यहाँ आउन सक्छन् होइन, तपाईँले गिरफ्तार दिनुहोस् भने हो कि, त्यो ओलीले नि फोन गरेर भने हो, त्यो गिरफ्तारी दिनु नै भने हो।
ए स्वतस्फूर्त दिएको
प्रहरीहरू चाहिँ नि लेखकको घरमा पुग्दाखेरि त अनि उनले त माथिबाटै देखे नि त, ए टोली आयो यता ल,
बोलाए, आफूले चिनेकै मान्छे रहेछन्।
चिन्छन् नि त, गृहमन्त्री भए मान्छेले प्रहरीहरू चिनिहाल्छन् नि,
तर गृहमन्त्री अहिलेका गृहमन्त्री, युवा गृहमन्त्री सुदन गुरुङले जुन आज मात्रै सम्पत्ति शुद्धिकरणका लागि दीपक खड्कालाई पक्राउ गर्नुभयो, शेरबहादुर देउवाको घर भत्काइरहेको थियो, त्यहाँ पनि रोकियो।
त्यो रोकियो।
यो त जनताले सुशासन अब चाहिँ सुरु भयो भन्ने प्रत्याभूति गर्नुपर्ने बेला होइन र?
अहिले अलिक बेला भएको छैन, तपाईँको चाहिँ पर्खर हेरेको अवस्था हो यो। कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ नि यो नवविवाहिता हुन्छन् नि दुलादुलैहरू, सुरु सुरुमा चुम्माचाटी हुन्छ, अनि बिस्तारै बिस्तारै त्यो सबैको हुँदैन, यो कतिपयको मैले देखाएको छु।
ए
त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ ठक्का र ठुक्क, भाक्का र बुक्क, अनि अन्तिममा पारा पाचुकेसम्म पनि मैले देखाएको छु। यो हेर्दै जाउँ न, राम्रो काम गरे, सुशासनको प्रत्याभूति जनतालाई दियो भने त खोजेको त नेपाली जनताले त्यही हो नि त, होइन होइन?
आइसक्यो, सरकारले 100 दिनभित्र गर्ने कामहरू लिस्ट तयार गर्यो नि।
तपाईँले मेरो होइन त्यो त गरोस् न, त्यो केही छैन, गर्यो चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको डेलिभरी दियो भने खोजेको त्यही हो त हामीले पनि, कुरा बुझ्नु भएन। त्यसलाई व्यवहारमा चाहिँ तपाईँको परिणत गर्नु पऱ्यो कि रूप।
अहिलेका युवा प्रधानमन्त्री बालेन्द्र शाह दृढ हुनुहुन्छ, विज्ञहरूसँग छलफलमा हुनुहुन्छ।
तपाईँलाई होइन, पहिले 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 ओली र लेखकको प्रसङ्ग सकौँ न, त्यस पछाडि बाँकी प्रसङ्गमा हामी होइन प्रवेश गरौँला।
ए
जस्तो मैले अहिले पनि भन्छु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन चाहिँ गृहमन्त्री रमेश लेखकले कुनै पनि चाहिँ तपाईँको चाहिँ सुरक्षा निकायलाई, निजहरूलाई चाहिँ प्रदर्शनमा आएकाहरूलाई गोली ठोकेर मार भनेर चाहिँ तपाईँको लिखित वा मौखिक आदेश कहीँ कतै दिएको प्रमाण छ या छैन? यदि छ भने चाहिँ हत्याको अभियोग चाहिँ तपाईँको लगाउन पाइयो, होइन भने यो त प्रतिशोध साधिएको भनेर बुझ्नुपर्छ।
तर त्यो शहीदकी आमाले त आज न्यायको प्रत्याभूति गरेकी छिन् नि, जो बलिन धारा आँसु दिनरात बगाएकी थिइन् ती आमाले त आज कमसेकम माग त थियो नि त, तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्रिनु पर्ने माग थियो नि, आज ती शहीदकी आमाको आँसु त रोकिएको छ नि।
तपाईँले लियो टल्स्टायको चाहिँ नि द काउलीवाला भन्ने एउटा पढ्नु होला, त्यो हाम्रो चाहिँ पाठ्य सामग्री थियो होइन, मैले चाहिँ नि दमक क्याम्पस आइए पढ्दाखेरि त्यो सायद अहिले पनि हटाएको छैन होला। यो कस्तो हुन्छ भन्दाखेरि सरकारमा बसिसके पछाडि नैतिक जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारीबाट ओली र लेखक दुवैजना चाहिँ बाहिर जान मिल्दैन, त्यो कुरोमा म सहमत। तर ती हाम्रा नानी बाबुहरू जुन तपाईँले चाहिँ नि होइन त्यो जो मरे आमाको चाहिँ होइन आँसु चाहिँ रोकिया छैन जुन भन्नु न, हामीलाई पनि चित्त दुखिया छ नि, हाम्रा पनि चाहिँ तपाईँको चाहिँ आँखाहरू चाहिँ अहिले पनि रसाइरहेका छन् नि, हो नि।
त्यो कालो दिन सम्झिँदाखेरि
तर एउटा कुरा हामीले के चाहिँ बिर्सिनु हुँदैन, यी कुराहरू चाहिँ जो जो चाहिँ त्यहाँ होइन प्राण पखेरु उडेर गयो ती नानी बाबुहरूको होइन, र त्यो परिवारका सदस्यहरूले कुनै दिन यो बुझ्छन्। जस्तो मैले अघि काउलीवालाको चाहिँ उदाहरण दिएँ नि, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आरोप एउटालाई लगाइएको हुन्छ, अपराध अर्काले गरे हुन्छ। ती नानी बाबुहरूलाई मार्नकै लागि त्यो चाहिँ तपाईँको चाहिँ त्यो जुन आयोजकहरू थियो नि उनीहरूले लिएरै आएको। 8 महिना अगाडिदेखि ती केटाकेटीहरूको चाहिँ बुद्धि भुट्ने काम भएको थियो, भएकै हो।
ए
मार्नेहरू कोही होइन, मार्ने चाहिँ यिनीहरू नै हुन्।
को ठ्याक्कै
यो अहिले जो तपाईँको चाहिँ अघिल्लो सरकार जुन थियो सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार र अहिलेको सरकार, यो त मैले भनिदिनुपर्छ।
आधार जनता सुशासनका लागि सडकमा आउनै नपाउने,
आधार त होइन होइन होइन, सुशासनको निम्ति सडकमा आउन पाउने होइन
सडकमा आएर आफू विरुद्ध नाराबाजी गर्यो भन्दैमा गोली ठोक्नै पर्ने,
होइन। यसो गरौँ त त्यसो भए तपाईँले अघि मलाई के भन्नु भने माइती घरमा प्रहरीसँग चाहिँ रसाकसी पऱ्यो एमालेका कार्यकर्ताहरूको एउटाको टाउकै फुटो भन्नुभयो हो। सुन्नु न एकछिन एकछिन, कार्यकर्ता पनि होइन
कार्यकर्ता भएर जानु र न सामान्य जनता भएर चाहिँ सडकमा उत्रिनु त फरक होला नि त।
होइन, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि प्रदर्शनमा धक्का मुक्का यो चाहिँ तपाईँको चाहिँ अवस्था जे छ नि त्यसलाई नियन्त्रण गर्नको लागि प्रहरीलाई तालिम अग्रिम हुन्छ, त्यो अनुसार उनीहरूले आफ्नो ड्युटी पुरा गरे हुन्। भनेपछि त त्यसो भने त यसो गरौँ नि त, जस्तो आज टाउको फुटेछ प्रदर्शनमा आउनेको हो, भोलि प्रदर्शन झन् चर्केला, निषेधित क्षेत्र तोड्न जालान्, के गर्ने अरे प्रहरीले, तपाईँको चाहिँ सेनाले के गर्छ अरे? ल भनिदिनु त मलाई। हामीले के जस्तो अहिले चाहिँ तपाईँले
भदौ 23 गते ती विद्यार्थीहरू संसद भवन आगो लगाउन गएका थिए र फुटाउन गएका थिए र
हो तपाईँ बल्ल लाइनमा आउनुभयो, मैले के भनिरहेको थिएँ, ती नानी बाबुहरूलाई मार्न ल्याइयो, मारे नि, मारिसके पछाडि उनीहरूको प्रयोजन सकियो। अनि त्यस पछाडि घुसपैठी त यहीँबाटै भएको थियो नि, ए करिडोर छैन यहाँ, यहीँबाट चाहिँ त्यो नानी बाबुहरूको चाहिँ उसमा छिरे, उता तलबाट आए, सिनेमङ्गलबाट आए, पुरानो बानेश्वरबाट आए, शङ्खमलबाट आएर अनि त्यो अराजकता गरे। त्यो सीसीटीभी फुटेज क्यामेरा त्यो सबै चाहिँ छर्लङ्ग छ, तपाईँको सामाजिक सञ्जालमा चाहिँ छरपष्ट आइरहेका छन्
तर पक्रिएका छन् नि, जसले अराजक गतिविधि गरे तिनीहरू 900 भन्दा बढी व्यक्तिहरू पक्रिसकेका छन्।
होइन? होइन यस्तो छ होइन, पक्राउँछन्। सुन्नुहोस्, अब यो कस्तो हुन्छ भन्दाखेरि मान्छेहरूको चाहिँ यो बडा विचित्रको चाहिँ तपाईँको चाहिँ स्वभाव हुन्छ कि, जस्तो तपाईँ चाहिँ नि कहीँ जन्ती जानुभयो, साथीभाइको विवाह भयो नि त, गइन्छ नि त, मर्दाको मलामी बाताको जन्ती भनाइदिन्छ नि त। बेहुलो के गर्छ भन्दाखेरि पहिले पहिले चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने बाबुहरूले नै कुराकानी मिलाइदिन्थे, त्यो केटाकेटीको देखादेखि हुँदैन थियो कि।
ए
अहिलेको जस्तो ए यो चाहिँ लभ पर्ने कोनि के गर्ने डेटिङ जाने त्यस्तो हुँदैन थियो। टक्क जाने, फलानाको छोरी है ल भने हुन्छ, ओके भए हुन्छन्। अनि केटो चाहिँ जग्गामा जब बस्छ नि, अनि उनीहरूको टाउको दुखाइ हुँदैन कि, दुलै चाहिँ कति कतिको राम्री खोज्दै बाबुले भन्ने हुन्छ।
ए
अनि सबैभन्दा पहिले ध्यान चाहिँ के हुन्छ भन्दाखेरि त्यो दुलैको चाहिँ तपाईँको चाहिँ अनुहारमा फोकस हुन्छ। अब बाबुको चाहिँ के हुन्छ भने अब छोराको चाहिँ बिहे त भयो, हुने भयो होइन, के के चाहिँ दिएछन् त हौ दाइजो भनेर यसो आँखा दायाँ बायाँ लगाउँछन्, त्यो दुलैतिर आँखा पर्दैन उनको।
ए
अनि के के दिए, दराज के दिए, सुन कति दिए, कता कता के के छ, त्यो आँखा चाहिँ त्यहाँ पुगिराखेको हुन्छ। अब जन्तीलाई के हुन्छ थाहा छ, दुलै राम्री हुन् कि नराम्री, हामीलाई के टाउको दुखाइ, दाइजो अंश जतिसुकै दिउँ कि, खानेकुरो चाहिँ कस्तो छ भत्तेर के, त्यो आफ्नो आफ्नो चाहिँ हेराइको दृष्टिकोण हो।
ए
मेरो हेराइको दृष्टिकोण, मेरो चाहिँ तपाईँको बुझाइको दृष्टिकोणले के भन्छ भने ती नानी बाबुहरूलाई चाहिँ मार्नको लागि ल्याइएको थियो, डिजाइन पहिले नै तयार थियो, मारियो, मारिसके पछाडि चाहिँ आत्ते केटाकेटीहरू पनि र उनीहरूले चाहिँ सामाजिक सञ्जालमै पनि के गरे भने यो चाहिँ नियन्त्रणभन्दा बाहिर गयो, अब हामी ब्याक हुनुपर्छ भनेको छ।
ए हो, अहिलेका प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको तपाईँहरू फर्किनुहोस् भन्नुभएको छ त,
हो हो त भनेपछि संलग्न त अहिले बालवाला प्रधानमन्त्रीको पनि छ नि त, आयो किन छैन तपाईँको?
कसरी उहाँले त फर्किनुहोस् तपाईँहरू।
होइन, उनीहरू त अब प्रयोजन सिद्धियो नि त भने, युज एन्ड थ्रो भने त्यो हो। उनीहरूलाई फर्काइयो, फर्काइएपछि चाहिँ जुन घुसपैठीहरू आरोप होइन है, भएकै हो।
तर तपाईँले फेरि यो गम्भीर आरोप लगाउनु भयो नि, कार्की आयोगको प्रतिवेदनमा त कुरा कहीँ लेखिएकै छैन।
कार्की स्वयं चाहिँ नि हो त्यो लेखा छैनन् भनिरहेको छु त मैले, स्वयं चाहिँ नि तपाईँको चाहिँ कार्की छन् नि, जुन गौरीबहादुर कार्की श्रीमान, यिनका पनि चाहिँ त्यो समय आएपछि नि हिसाब किताब चाहिँ जनताले असुल गर्छन्, हेर्दै जानु।
कुन जनता, पार्टीका कार्यकर्ता कि नेपाली जनता?
कार्यकर्ता होइन यो, जब यो चाहिँ तपाईँको रहस्यको पोको खुल्छ नि, बिस्तारै जनताले बुझ्दै जान्छन् नि, अनि त्यस पछाडि हेर्ने
ठिक छ, अब
यिनीहरूले चाहिँ नि जुन तरिकाले हेलचेक्राइ गरेर चाहिँ नि हाम्रा चाहिँ नि कर्णधार, यो राष्ट्रका कर्णधार हुन् ती नानी बाबुहरू, जो जसलाई मारियो नि, भोलिका दिनमा त आजका फुल कोपिला भोलिका फुल तन्नेरी भन्ने हामीले त पढेको थियौँ नि त। त्यो किसिमको खाउला लाउला भन्दा भन्दै गरेका अर्का छोराछोरी चाहिँ सडकमा ल्याएर मार्ने हत्याराहरूको चाहिँ तपाईँको चाहिँ सरकार हो यो। यो त मैले भनिदिनुपर्छ।
हत्याको अभियोगमा
तपाईँको चाहिँ नि मेरो चाहिँ नि राष्ट्रको सिंहदरबार जलाउने होइन, जलाएर चाहिँ तपाईँको चाहिँ नि मोबाइल चाहिँ 3 दिनसम्म अफ गरेर तपाईँको चाहिँ दमकलका चक्का पनि फुकालेर राख्ने, यस्ता पनि चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ शासन सत्तामा आएपछि के छ हेर्दै जानु न। अब
तर जनताले हेर्नुहोस् त 2/3 दिए उनैलाई।
एकछिन एकछिन दिन्छन्, नआत्तिनु न। पहिलो कार्यकाल चाहिँ ट्रम्पको चित्त बुझेन भनेर बाइडेनलाई ल्याए होइन अमेरिकी जनताले, ए होइन बाइडेनभन्दा त यही ठिक रहेछ भनेर ट्रम्पलाई फेरि पनि भर्खर जिताए होइन।
हो,
आज चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा प्रत्येक चाहिँ तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाका सहरहरूमा छ नि पश्चातापको चाहिँ तपाईँको चाहिँ आँधीबेरी सिर्जना भएको छ र जनता सडकमा आएका छन्। जुन जुन हातले चाहिँ तपाईँको चाहिँ घन्टा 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 भन्दै चाहिँ हालेका छन् नि, तिनै चाहिँ धेर म तपाईँसँग फेरि म 3 महिना पछाडि संवाद गराउन बाँच्यो भने होइन, जसले चाहिँ घन्टीमा भोट हाले भन्छन् नि ती आफ्नो हात आफैले किच्याउन सुरु गर्छन्।
3 महिनाभित्रमा त सरकारले सुशासन स्थापित गरेर भ्रष्टाचारीलाई जेल हाल्नेसम्म उनीहरूले त आफ्नो कार्ययोजना सार्वजनिक गरिसके।
हेर्दै हेर्दै जानु, त्यतातिर होइन गरून्, त्यो गरून्, होइन त्यो त गरून् न। तपाईँको भ्रष्टाचारमा त होइन, कुनै पनि अपराध गर्ने अपराधीहरू, चाहे त्यो जुनसुकै क्षेत्रको, जुनसुकै भूगोलको, जुनसुकै वर्णको, जुनसुकै चाहिँ पेसाको, जुनसुकै व्यवसायको होस्, अपराध गर्ने अपराधीलाई, भ्रष्टाचार मात्रै अपराध होइन नि त। यहाँ त हत्याका कुराहरू छन्, बलात्कारका कुराहरू छन्, आगजनीका कुराहरू छन्, तोडफोडका कुराहरू छन्, राष्ट्रको सम्पत्ति चाहिँ तपाईँको दुरुपयोगका कुराहरू छन्, तपाईँको चाहिँ यहाँ गैर कानुनी ढङ्गले चाहिँ यहाँ चाहिँ तपाईँको सम्पत्ति आर्जन गरेर चाहिँ तपाईँको चाहिँ हुन्डी मार्फत चाहिँ
सम्पत्ति शुद्धिकरण सुरु गर्ने भनिसकेका छन्, 2 चरणमा गर्ने, 46 सालदेखि अहिलेसम्मको सम्पत्ति शुद्धिकरण गर्ने पुराना नेताहरूको।
म होइन त्यो त तपाईँले अझै मेरो कुरो सुन्नु न सुन्नु, त्यति मात्रै होइन भने कि त्यो जसले गैर कानुनी काम गरेका छन् नि ती सबैलाई चाहिँ तपाईँको चाहिँ के छ भने निर्मम तरिकाले प्रहार गर्नुपर्छ। त्यसमा त मेरो विरोध कहाँ छ त? विरोध मैले चाहिँ गरेको छैन नि। हो, अपराध गर्ने जस्तो अहिले त आरोप मात्रै लागेको छ है, प्रमाणित भइसकेको छैन। प्रमाणित नहुन्जेलसम्म कसैलाई चाहिँ भ्रष्टाचारी पनि भन्न मिल्दैन होइन। भोलिका दिनमा सम्बन्धित निकायले होइन ल फलानु चाहिँ यो दोषी नै रहेछ, यी आधार हुन्, यी प्रमाण हुन् भनेर चाहिँ फैसला सम्बन्धित निकायले दियो भने बल्ल चाहिँ हामीले उसलाई भ्रष्टाचारी भन्न पाइयो।
ए
त्यतिकै पाइन्न नि। आरोप पो लाग्यो त, जस्तो म माथि पनि चाहिँ पटक पटक मुद्दा लाग्यो, अदालतले मलाई चाहिँ सफाइ दियो, एउटा मुद्दा चाहिँ पनि बाँकी छ। अब त दोषी नै होस् भनेर चाहिँ अदालतले किटान गर्यो भने म दोषी हुन्छु त। ल होइन है,
कानुनी राज्यमा कानुन मान्न त पर्यो नि त। एमाले सडकमा आउनु किन आउनु पर्यो? त्यसो कानुनी राज्य हो, कानुन मान्नु पर्यो नि।
होइन नि, तपाईँले मेरो अझै आशय बुझ्नु। जस्तो अन्य अन्य चाहिँ जस्तो सम्पत्ति शुद्धिकरण भन्नुभयो, अकुतका चाहिँ मुद्दाहरू चाहिँ ओली र लेखकमाथि लगाएर अनुसन्धान अगाडि बढाए भए त्यो छुट्टै कुरो हो। तर यहाँ त हत्याको अभियोग लगाइयो कि कुरा बुझ्नु भएन। हत्या त्यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ बालबालिकालाई मारियो नि त, हो त्यो आदेश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ओली र लेखकले दिएको चाहिँ नि यथेष्ट प्रमाण कोसँग छ, हो त्यो चाहियो भन्न खोजेँ मैले।
तत्कालीन सरकार प्रमुख, तत्कालीन गृह मन्त्री दुईजनालाई थाहा हुँदैन भन्ने जनताको प्रश्न त्यही हो के।
हो तब यो कुरो त मैले सुरुमै भने त, सम्बन्धित चाहिँ तपाईँको विभागीय मन्त्रीलाई सूचना नदिने को को हुन् तीमाथि पनि अनुसन्धान हुनुपर्छ। किन दिनुहोस्? तपाईँको चाहिँ जनताले चाहिँ राज्यलाई कर बुझाउने घाँस काटेर, अनि त्यो करबाट चाहिँ तपाईँको जनताको चाहिँ रक्षाको निमित्त चाहिँ तपाईँको चाहिँ फौजीको चाहिँ वर्दी लाउने, अनि चाहिँ राज्यले दिएको ड्युटी पुरा नगर्ने, त्यहाँ चाहिँ अनुसन्धान हुनु पर्दैन।
ए
मेरो भनाइ त त्यो पो हो त।
ठिक छ, अब हामी प्रसङ्ग अहिलेका बहालवाला प्रधानमन्त्री बालेन्द्र शाह जुन तरिकाले शपथ ग्रहणमा उहाँको दृश्य देखियो, त्यसपछि उहाँको निवासमा बस्दाखेरि पूजापाठ गरेर यसलाई कुन रूपमा हेर्नु भएको छ? धेरैले भनिरहेका छन् राजा महेन्द्रको झल्को दिए बालेन्द्र शाहले।
तपाईँको यो कस्तो हुन्छ भने यो किसिमका चाहिँ पात्रहरूलाई हाइलाइटमा ल्याउनको लागि अनेक गरिन्छ। जस्तो एकताका थियो, मान्छे जिउँदैछन्, डाक्टर बाबुराम भट्टराई, तपाईँहरूले कतिको सम्झिनु भएको छ? जति बेला चाहिँ यो तथाकथित जनयुद्ध चलिरहेको थियो नि मुलुकमा, विध्वंस मचाइरहेको थियो नि त, ओहो बाबुराम भट्टराई भने त यस्तो मान्छे उस्तो मान्छे, यति ट्यालेन्ट है, आखिर फेरि भएको पनि बोर्ड फर्स्ट हो नि त ऊ त। अनि एउटै हातले चाहिँ नि तपाईँको चाहिँ नेहरू विश्वविद्यालयमा पढ्दाखेरि दिल्लीमा हो नि त, दाहिने हातले बुवालाई देब्रे हातले चाहिँ आमालाई चिठी एकैपल्ट लेख्थे भन्ने किसिमको चाहिँ त्यो हल्ला चलाइदिए।
ए
त्यो चाहिँ उसलाई हाइलाइट गराउनु पर्ने थियो। अहिले जिउँदैछ त ल लेखेर देखाउनु त,
बालेन्द्र शाहलाई हाइलाइट हुन जरुरी छ र तपाईँले कसरी देख्नु भएको छैन?
छ गराइयो नि त। यो त अब यो
सञ्जालमा उहाँको वाहवाही छ। उहाँले एउटा पोस्ट राख्नुभयो भने एक मिनटमा लाखभन्दा बढीले चाहिँ लाइक गरेका हुन्छन्।
एकछिन एकछिन यहाँ सुन्नु न, ए छोडिदिनु।
उहाँको लोकप्रियता
यस्ता लोकप्रियता भने चाहिँ तपाईँको चाहिँ नि हुन्थे, जेलेन्स्कीको पनि हुन्थ्यो कि युक्रेनतिर, कुरा बुझ्नु भएन, सद्दामका पनि हुन्थे। यी सबै चाहिँ तपाईँको चाहिँ नि यो क्षणिक हो कि यो तपाईँको बिक्नु ठुलो कुरो होइन। सामाजिक सञ्जालमा तपाईँको लाख पुगोस् कि करोड पुगोस् त्यो मलाई सरकारको विषय होइन।
लोकप्रियताको आधार मापन गर्ने सूत्र
लोकप्रियता सुन्नु न, लोकप्रियता कसरी बन्छन् के के भन्छन् सामाजिक सञ्जालले नै बनाइदिन्छ र कुन प्रयोजनको निम्ति उनलाई चाहिँ ल्याइयो त्यो चाहिँ तपाईँको चाहिँ काम फत्ते भएपछि छ नि ती लोकप्रियता सोकप्रियता सबै चाहिँ कहाँ जान्छन्, उडेर जान्छ, सक्यो खरानी हुन्छ। जस्तो मैले बाबुराम भट्टराईकै उदाहरण दिएँ नि त तपाईँलाई, बाबुराम भट्टराईको अहिले के त खोइ कहाँ छन्, चुनावै उठेनन् होइन र?
बाबुराम भट्टराई त आफ्नै जिद्दीपनाले सकिए भन्ने भाष्य छ।
होइन अब होइन उनी आफ्नो जिद्दीपनाले उनी सकिए भनेदेखि अहिलेकाको पनि चाहिँ कुनै पण एउटा निकाल्छन्, सिध्याइदिन्छन्।
ए
कल्पना गर्नुभएको थियो तपाईँको चाहिँ पटक पटक चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्रीको चाहिँ बागडोर समारेका शेरबहादुर देउवाको निवासमै गएर चाहिँ प्रदर्शनकारीहरूले चाहिँ कुटपिट गरेर चाहिँ त्यो अवस्था पुर्याउँछन् भन्ने कल्पना कसैले गरेको थियो? प्रयोजन सिद्धियो, कुटे।
ए कुटाइए भाष।
त्यो त यति नै पिट्नु भनेको थियो, जति पिट्नु भनेर पठाएको थियो त्यति नै पिट्या हुन्,
ए तपाईँ ठ्याक्कै भन्न सक्नुहुन्छ यो कुरा?
पठाएकै हो त। ल भन्नु न, म अझै पनि मलाई चित्त बुझेको छैन कि जस्तो यिनीहरूले अकुत कमाए, भ्रष्टाचार गरे, लुटे आदि इत्यादि ती आफ्नो ठाउँमा छन्, त्यसको लागि कारवाही गर्ने त निकाय होला नि त।
कारबाही गर्ने निकाय नै उनीहरूसँग आबद्ध भए संवैधानिक नियुक्ति खाने, आफ्ना मान्छे भर्ती केन्द्र बनाउने अनि आफूलाई कसले अनुसन्धान गर्छ?
सुन्नु सुन्नु, अनि कानुन हातमा
हो त्यही कुरा चाहिँ अहिलेको सरकारले हटाउन लागेको छ।
होइन हटाउन लागेको छ, हटाओस्, मेरो त्यसमा विरोध कहाँ मैले गरेको छु र? जे जे चाहिँ तपाईँको कुकर्म गरेका थिए नि त्यसको त चाहिँ एक एक चाहिँ पर्दाफास त गर्दै जाओस् न सरकारले, नयाँ सरकारले, मैले कहाँ नगरोस् भनेको छु र? तर मैले मेरो होइन
तर तपाईँको समर्थन चाहिँ भएन क्या नयाँ सरकारप्रति?
होइन होइन नि, तपाईँले मेरो त्यस्तो होइन, कामलाई स्वीकार्ने नस्वीकार्ने यी अलग पाटाहरू हुन्।
काम गरिरहेका छन्, कामलाई त स्वीकार्नुहोस् न।
मैले के भनिरहेको छु भने जस्तो जति यति चाहिँ पिट्नु है भनेको थियो नि, कुरा बुझ्नु भएन, त्यति नै पिटेका छन्।
भनेपछि आर्जुलाई त्यतिसम्म लडाउनु भने त्यही भएर लडाउँ।
र जति गर्नु भनेको थियो त्यो पहिले नै चाहिँ तपाईँको चाहिँ यो आन्दोलनमा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जस्तो एउटा पाठ चाहिँ राम्रो सिकेका छन् है अहिले नेताहरूले, गलत आरोप चाहिँ कसैले कसैलाई लाउनु हुँदैन भन्ने कुरो चाहिँ अहिले काले पाठ सिके कि सिकेनन्, मान्छे भए चाहिँ सिक्नुपर्ने हो। जस्तो हिजो चाहिँ नि तपाईँको चाहिँ नि राजा ज्ञानेन्द्रले पनि त हो नि त, जस्तो शाही आयोग गठन भएको थियो होइन, शाही आयोग गठनको प्रक्रियामा तपाईँको चाहिँ नि के गरियो भन्दाखेरि जस्तो देउवालाई पनि त एरेस्ट गरिएको थियो नि त होइन, को को चाहिँ हुँदै थियो। आखिर अहिलेको सरकारले चाहिँ जुन चाहिँ गर्न कोसिस गरिरहेको थियो त्यो त त्यति बेलै गर्न खोजेको थियो नि त। अनि राजाले गरेको थियो निरङ्कुश अरे, अहिलेको गरेकाले चाहिँ कुन कुश अरे, अङ्कुश अरे कि के कुश अरे भनेपछि अनि जुन जुन आरोप लगाएका थिए नि त राजालाई, जस्तो दाइमाराको आरोप लाए, भाइमाराको आरोप लाए, मूर्ति चोरको आरोप लाए, के मात्रै लाएन। मलाई एउटा कुरो बताइदिनु, संसारमा चाहिँ नि तपाईँको चाहिँ नि आरोप जे जति लाग्नुपर्ने हो नि एउटा व्यक्तिलाई, संसारमा चाहिँ नि सत्य हो चाहिँ नि आधुनिक चाहिँ नि तपाईँको कलियुगको यो चाहिँ 5 वर्षको इतिहास हेर्दाखेरि यतिको चाहिँ नि आरोप चाहिँ तपाईँको लागेको व्यक्ति त मैले राजा ज्ञानेन्द्रदेखि बाहेक अरू त कोही पनि देखिनँ। तपाईँहरूले देख्नु भएको छ भने कृपया मलाई बताइदिनु होला होइन। र जसले चाहिँ तपाईँको चाहिँ राजामाथि त्यो किसिमको आरोप लगाए, शासन सत्तामा त पटक पटक उनीहरू नै बसे, एउटै आफैले चाहिँ लगाएको आरोप कहीँ कतै पुष्टि किन गर्न सकेनन्? सकेनन् नि। भनिसके पछाडि के भन्थ्यो भने 19 दिने जनआन्दोलनमा भनेका छन् नि, 19 जना मान्छे मरे, यो चाहिँ हत्याको बदला हामी लिन्छौँ भन्थे। र त्यो बेलाको चाहिँ नि तत्कालीन चाहिँ नि नेपाल अधिराज्यको संविधान 2047 नै थियो नि त। त्यो 47 अनुसार चाहिँ के हुन्थ्यो भन्दाखेरि राजा र राजपरिवारका सदस्यहरूमा चाहिँ तपाईँको चाहिँ नि कानुन लाग्दैन थियो कि। त्यस पछाडि त चाहिँ तपाईँको चाहिँ जुन यिनीहरूले अन्तरिम संविधान भनेर ल्याए, 47 सालको संविधानलाई चाहिँ तपाईँको च्यातेर फालिदिए होइन, खारेज भयो नि त।
खारेज भयो
अनि त्यस पछाडि त राजा भने त चाहिँ आम नागरिक सोच सरह नै हो नि त, मर्यादा भनेको पूर्व राष्ट्राध्यक्ष मात्रै हो नि।
हो।
अनि किन चाहिँ आफूले लगाएको चाहिँ अभियोग चाहिँ तपाईँको चाहिँ पुष्टि नगरे अरे, अनि कारवाहीको प्रक्रिया अगाडि किन नगरे अरे, किन? अनि राजा आफैले चाहिँ तपाईँको त 19 दिने आन्दोलनमा चाहिँ बन्दुक बोकेर हिँड्या हो र। अहिले चाहिँ ओली पक्षधरले पनि त्यही भनिरहेको छ नि त, गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीले बन्दुक बोकेर कहाँ चाहिँ हिँडेका थियौँ र भनिसकेपछि सुन्नु न, अर्कालाई चाहिँ एउटा औँलो देखाउँदाखेरि छ नि बाँकी औँला आफूतिर फर्किराखेका हुन्छन्।
ए होइन,
यो हेक्का राख्न सकेनन् कि नेताहरूले, यिनीहरू यी चुके हो।
चुके।
त्यसो भए उनीहरूले चुकिसके पछाडि त तपाईँको चाहिँ अब ओखती छैन
जनताले देखाइदिए ओखती त राम्रै ओखती गरेर थन्काइदिए नि।
होइन। राम्रो ओखती गरे म तपाईँलाई अघि नै भने जनता त बाबा तपाईँ हामी नै हुने जनता। तपाईँको चाहिँ अस्तिको चाहिँ जुन मत आएको छ नि यो घन्टा पार्टीलाई, यो तपाईँको आकाशबाट मतदाता आएको आएन नि, पातालबाट उम्रे आएन, तपाईँ हामी नै त हौँ नि। कसले कहाँ कहाँ हाल्यौँ ती चाहिँ गोप्य मतदान भएको हुनाले यहाँ बोल्न मिलेन होइन। तर मेरो आशय के हो भने जनतालाई सधैँ चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कमारा र दास कसैले यदि सोध्छ भने परिणाम चाहिँ भयानक आउँछ है, भयानक आउँछ।
त्यो चाहिँ भयो। ठिक छ, अहिले सरकारले गर्न लागेका दुई तिनवटा कामहरू छन्।
सबैभन्दा पहिले मैले चाहिँ नयाँ सरकारलाई चाहिँ बारम्बार भनिरहेको छु, मैले सामाजिक सञ्जाल मेरो चाहिँ होइन फेसबुकमा पनि स्टाटस हालिदिएको छु, स्थिति यति भयावह आउँदैछ यो नेपालमा मात्र होइन संसारतिर, सिम्टम त अलिअलि सुरु भइसक्यो है।
ग्यास अभाव,
त्यसका लागि चाहिँ अहिले ग्यास त नभए बाँचिन्छ कि, हिजो पनि चाहिँ तपाईँको चाहिँ पेट्रोल नभए के भयो, हिँडेर पनि आते जाते गरे 15 दिन लगाएर चाहिँ हाम्रा बाबुबाजे पशुपतिको चाहिँ दर्शन गर्न आएको चाहिँ इतिहास ताजै छ।
पेट्रोलियम पदार्थ,
त्यो सब सरकारको विषय होइन। मुख्य विषय चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने खाद्यान्न सङ्कट यति चरम अवस्थामा पुग्दैछ नि अब विश्वभरि नै, नेपालमा मात्रै होइन। जस्तो लेबनानकै पनि तपाईँको चाहिँ के छ भन्दाखेरि भर्खर इजरायलले चाहिँ हान्दैछ 20% चाहिँ तपाईँको त कृषियोग्य जमिन ध्वस्त बनाइदिएको छ। भनेपछि इन्डियालाई पनि अब गाह्रो भइसक्यो, किनभने उसले पनि त्यहाँको चाहिँ त्यो जुन बिउ बिजन र चाहिँ मलहरू छ नि अभाव सिर्जना भइसक्यो। भनेपछि हामीले चाहिँ ल्याउने भनेको त इन्डियाबाटै हो नि त आयात, अनि उसैलाई पुग्दैन भने हामीलाई कहाँबाट दिन्छ, अनि हामीले के खाने? त्यसका लागि तत्काल सरकारले चाहिँ नि नेपाल खाद्य संस्थान जो छ नि उसका चाहिँ नि मुलुकभरिमा रहेका कहाँ कहाँ छन् गोदाम, राजा महेन्द्रकै पालामा चाहिँ नि स्थापना गरिएका जुन थिए नि त, ती सबैमा अन्नको चाहिँ भण्डारण गरियोस्।
ए तत्काल तत्काल गर्नुपर्ने काम,
स्थिति भयावह कहाँले लाग्दो आउँदैछ है, तत्काल गर्नु पर्यो। 6 महिनालाई त्यस पछाडि 6 महिना त तपाईँको रोपौँला उम्रेला जाँदा चाहिँ तपाईँको चाहिँ जमिन सिधै भन्ने सरकारले जमिन बाँझो राखेको पाइयो भने त्यो चाहिँ सरकारले दफत गर्छ, घोषणै गर्ने
खेतीयोग्य जमिन छैन, त्यति भयो भने त मान्छे बाध्य भएर नै आफ्नो कर्म फर्किन्छ
होइन, गर्नु पऱ्यो नि त, कुटोको कोदालो खुर्किनु परेन।
पर्यो।
अनि र मैले तपाईँहरूलाई पहिले नै भनेको थिएँ होइन, कतिको याद गर्नुभएको थियो, हामीले गोरु जोत्ने चाहिँ प्रचलन बिर्सिसक्यौँ, ट्र्याक्टरबाट सुरु भयो।
मैले त भनिदिएको थिएँ स्थानीय पालिकाहरूले चाहिँ नि जसले चाहिँ तपाईँको चाहिँ गोरु लगाएर चाहिँ खेती जोत्ने काम गर्छ नि उसलाई प्रोत्साहन गरेर भनिदिएको थिएँ मैले। किनभने यो भयावह आउँछ, आउने नि 8-10 वर्ष त विश्वले यति चाहिँ तपाईँको चाहिँ अब दयनीय अवस्था भोग्दैछ नि, यो कल्पनाभन्दा बाहिर छ। हामी त त्यो युगमा, यो 21औँ शताब्दी भनेको छ नि, हामी त त्यो युगमा फर्किँदैछौँ अब, हो नि, अवस्था त्यो हुँदैछ।
ढुङ्गे युगमा फर्किँदै हो हामी, ढुङ्गे युगमा फर्किने बेला भयो। अब
ल 3 हप्ता मात्रै, 3 हप्ता नि पर्दैन, 10 दिन अब अझै चाहिँ तपाईँको इजरायल अमेरिका र चाहिँ तपाईँको इरानको जुन छ नि यो चाहिँ खाडी युद्ध नरोकियोस् त के हुन्छ स्थिति?
इरान काठमाडौँमा बस्न गाह्रो छ, घर फर्किने अभियान चल्छ,
होइन काठमाडौँमा मात्रै होइन, मुख्य मुख्य चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सहर छ नि खाली हुँदैछन्। अब के गर्ने, के गर्न बस्नुहुन्छ तपाईँ?
खाली हुन्छ।
बस्ने के गरेर? यो नेट इन्टरनेट जुन छ नि तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ नि, यी पनि क्रमशः यो सबै बन्द हुँदै जान्छ। इरानले के भनेको छ भने यो तलबाट गएको म पनि काटिदिन्छु भन्न थालिसक्यो। अनि इन्टरनेट सेवा नि तपाईँको चाहिँ बन्द भएपछि के चल्नु यो अवस्था त्यो आउँदैछ।
भनेपछि हामी अब ढुङ्गे युगमा चिठी लेख्ने जमाना,
होइन हामी त्यो आइसक्यो है। र तपाईँसँग पैसा छ भने अहिले 10 थरी चाहिँ खर्चमा नलाग्नुहोस्, गाडी सवारी साधन किन्दै हुनुहुन्छ भने रोकिनुहोस्। यहाँ 5 करोड 10 करोडका गाडी चाहिँ तपाईँको मालपानीले दिएको चाहिँ बारेनले चढो भन्दैछ नि, हो समय यस्तो आउँछ त 10 करोडको गाडी चाहिँ तपाईँको चाहिँ 5 लाखमा लगिँदैन भनेर हात जोड्दै चाहिँ आउने दिन पनि आउँछ।
त्यस्तो समय आउँदैछ नेपालमा, विश्वमै।
काठमाडौँका चाहिँ नि विश्वमै तपाईँको चाहिँ काठमाडौँमा छ नि 5 करोड र 7 करोड भनेका चाहिँ महलहरू लगिँदैन बाबु 10 लाख दे भन्ने दिन आउँदैछ।
ठिक छ, अब हामी अलिकति यो अहिलेको सरकारले निकालेको जुन 100वटा बुँदा छ, तत्काल गर्नुपर्ने काम 100 दिनभित्र सक्ने बुँदाहरू भनेर आएका छन्, केही विषयमा चर्चा गर्छौँ। जस्तो राष्ट्रिय परिचय पत्र, पासपोर्ट जस्ता चिजहरू जनताको हात हातमै पुर्याउने, हुलाक सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने भनेर जुन थन्किएर बसेको हुलाक सेवा थियो त्यो अहिले फेरि सुचारू हुने अवस्थामा आएको छ। यसलाई कुन रूपमा हेर्नु भएको छ?
यो विश्वका कतिपय चाहिँ राष्ट्रहरूमा यो प्रचलन छ। जस्तो घर घरमै चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यो पत्र मन्जुसा भने जस्तै त्यो राखेको हुन्छ। जस्तो तपाईँले चाहिँ सिडिओ कार्यालयमा आवेदन दिनुभयो नागरिकताको लागि होइन, अनि त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिडिओ कार्यालयले हुलाकलाई पठाइदिन्छ, हुलाकले तपाईँको ठेगाना हेरेर त्यो घर अगाडिको पत्र मन्जुसामा राखिदिन्छ कि नागरिकता। अनि राजधानी चाहिँ जुन छ नि पासपोर्ट त्यो पनि ट्याक्क अगाडि ल्याएर राखिदिन्छ। के के चाहिने, जस्तो बिहान बिहानै चाहिँ तपाईँको हकरले पत्रिका चाहिँ फाल्दै हिँड्छ नि को को ग्राहक छन् भन्ने कुरो उसलाई त थाहा हुन्छ। हो त्यो हिसाबले चाहिँ त्यो चाहिँ छ, त्यो प्रचलन छ होइन। अब राम्रा कुरालाई त राम्रै भन्नुपर्छ, तर यहाँ समस्या अर्को के देखिरहेको छु मैले भने यहाँ त गर्ने भन्ने एउटा, देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् भने जस्तो नागरिकताकै सवालमा पनि विगतमा पनि धेरै विवादहरू आए नि त, फलानालाई पनि नागरिकता, ढिस्कानालाई पनि नागरिकता। अब अहिले चाहिँ नि यो जुन 23 गतेकै 24 गतेकै प्रकरणमा जुन यो फ्री तिब्बत मुभमेन्टवाला जुन चाहिँ समूहहरू पनि चाहिँ सक्रिय रूपमा चाहिँ देखियो नि त त्यहाँ होइन। भनेपछि यहाँ करिब करिब चाहिँ धेरैलाई चाहिँ अनलाइन सिस्टमबाट चाहिँ तपाईँको चाहिँ बाउको पनि नचाहिने रे आमाको पनि नचाहिने, अनलाइन सिस्टम भएर चाहिँ नागरिकता प्राप्त गर्ने र यी चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ हाम्रा मित्र राष्ट्रहरूका विरुद्ध चाहिँ नि तपाईँको चाहिँ नि कतै चाहिँ खेलबाड त गरिने चाहिँ प्रपञ्च होइन।
आशंका लिनुभएको छ त्यो
त्यो त मैले लिन्छु नि त। किन लिन्छु भन्दाखेरि तपाईँले महाकाली प्रकरण हेर्नुहोस् न, उत्तर र दक्षिण दुइटैलाई चाहिँ के थाहा थियो भने हाम्रा मित्र राष्ट्रहरूलाई यिनीहरू त सात समुद्र पारीको चाहिँ नि होइन उसमा बनेको सरकार हो यो, यसमा त सेनाका केही चाहिँ अफिसरहरू पनि चाहिँ तपाईँको दुरुपयोग भयो भन्ने कुराहरू त सारा नै चाहिँ बोल्न थालेको छ नि त अहिले। अनि यही बेलामा चाहिँ के गरौँ भन्दाखेरि हाम्रो चाहिँ व्यापारिक नाका चाहिँ खोलाइहालौँ है भन्ने कुराहरू पनि भयो नि त।
भयो।
यो त हामीले व्यवहारमा देख्यौँ नि त। त्यसो भए हुनाले शङ्काको चाहिँ तपाईँको चाहिँ सुविधा राख्नुपर्छ नेपाली जनताले।
दुई चरणमा जुन कर्मचारी उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भन्ने जुन आयोग बन्दैछ प्रधानमन्त्रीको मातहतमा, यसलाई कुन रूपमा हेर्नु भएको छ? 63देखि अहिलेसम्मको एउटा एक चरण र 48देखि 63सम्मको एक चरण।
होइन यो त छानबिन गरेर दोषी उप कारबाही हुन्छ भन्ने नेपाली जनताले खोजेको चाहेको त्यही हो नि त। त्यो कुरोलाई हामीले नेपाली जनताले पनि सरकार त समर्थन गर्नुपर्छ, राम्रो कामको लागि त समर्थन गर्नुपर्छ नि त, विरोधका लागि विरोध गरेर चाहिँ हुँदैन नि, होइन र?
तर बालेन्द्र शाहसँग यो काम गर्न सक्ने खुबी त छ नि, फेरि उहाँले त काम गर्नुहुन्छ भन्नेमा त विश्वस्त
त्यो त त्यो होइन नि, त्यो त तपाईँको चाहिँ नि महानगरपालिकै तपाईँको 3.5 वर्षमा के काम गरेछन् त्यो हेर्नु। ऊ त्यहाँ यहाँ महालेखा परीक्षकको कार्यालय छ, त्यहाँ जानुहोस्, महानगरको बेरोजी कति देखिया छ, अख्तियार दुरुपयोग सुन सुन सुन
होइन। त्यतिखेर त काम गर्न दिएनन् उहाँलाई, त्यही छ भनाइ।
क्या सबै होइन नि।
कार्यपालिकामा सबै दलका व्यक्तिहरू, एउटा मेयरले के गर्ने, उहाँले गर्न सके गर्नु भन्ने छ।
अनि गोपी हमालले गर्दा हुँदो रहेछ, हर्कले गर्दा हुँदो रहेछ, उनीहरू पनि त सिंहलै त थिए नि।
यो सबै स्टन्टबाजी, सामाजिक सञ्जालको चाहिँ दुरुपयोग, चरम दुरुपयोग हो यो, अरू केही पनि होइन, चरम दुरुपयोग हो यो।
चरम दुरुपयोग हुन्छ। हामी अन्तिममा छौँ, कुराकानी लामो भयो। के भन्नुहुन्छ दर्शकहरूलाई, अब देशले खोजेको चिज पाउँछ कि पाउँदैन ठ्याक्कै भनिदिनुहोस् अन्तिममा जाँदा जाँदै।
आश गर्नु भर्ती नपर्नु,